आजको सङ्गतिको लागि यो समय खडा हुनुहुने सबैजना। प्रभु धन्यवाद छ यो दिन, यो समयको लागि, यो दिन हामीलाई दिनुभएको छ। साथमा हामी हजुरलाई धन्यवाद चढाउँछौँ। प्रभु सहायता गर्नुभएको होस्। हामी प्रत्येकलाई फेरि पनि यो मौका हामीलाई दिनुभएको छ। आजको सङ्गतिलाई सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। तपाईँको महिमा गर्नको निम्ति, तपाईँको प्रशंसा गर्नको निम्ति हामीलाई जोस दिनुभएको होस्, हामीलाई आनन्द दिनुभएको होस्। साँच्चै नै तपाईँमा आनन्द होस्। आजको वचनमा हरेक कुरामा हामीलाई सहायता हामीलाई आशिष दिनुभएको होस्। सुरुदेखि अन्तिमसम्म यो सङ्गतिलाई आशिषले भरपूर बनाउनु भएको होस्। साँच्चै नै प्रभु धन्यवाद। यो दिन हामी हजुरको हातमा राख्छौँ। दिनभर हामी जे गर्छौँ तपाईँको महिमा गर्छौँ, जे गर्छौँ तपाईँको आराधना गर्नु निम्ति गर्छौँ, जे गर्छौँ तपाईँको महिमा गर्नु निम्ति गर्छौँ। केवल तपाईँ नै सृष्टि गर्नुभएको। धन्यवाद येशू, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा छ। यस प्रभु, आमेन। हुन्छ, हामी कृपामा खडा हुन सक्नुहुन्छ। कोही छैन अरू तपाईँ बाहेक येशू, प्रभु मैले रोजेको येशू तपाईँ। आमेन।
कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ। कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ, मैले रोजेको येशू तपाईँ। येशू मेरो दुलहा, तपाईँ बाहेक कसलाई पुजौँ, तपाईँ बाहेक कसलाई पुजौँ, तपाईँ नै मेरो जीवनको स्वामी। येशू मेरो दुलहा, तपाईँ बाहेक कसलाई पुजौँ, तपाईँ बाहेक कसलाई पुजौँ, तपाईँ नै मेरो जीवनको स्वामी, तपाईँ नै मेरो जीवनको स्वामी। कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ। कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ, मैले रोजेको येशू तपाईँ। येशू मेरो दुलहा, मेरा यी दुई हातलाई उचाली, मेरा यी दुई हातलाई उचाली, सारा जीवन प्रशंसा सागर छु, कोही छैन अरू तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै, मैले रोजेको येशू तपाईँ नै। धन्यवाद, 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 धन्यवाद। येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद, येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद, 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 धन्यवाद। हाम्रो पनि नेपालमा जन्मेका छन् शैतानहरू, शैतानलाई खतम पार्न ताकौँ तेराहरू। यो विश्वासी रुँदैन, वर्ष अघि छुँदैन, यो विश्वासी रुँदैन, वर्ष अघि छुँदैन। धन्यवाद, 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 धन्यवाद। बढ्दै जाऊ अघि अघि विश्वासको क्रुस बोकी, हालेलुया गाउँदै गाउँदै येशूसँग जाने हो कि। सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ, सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ। धन्यवाद, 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 धन्यवाद।
आमेन। साँच्चै नै त्यो विश्वासी रुँदैन, वर्षाले कहिले पनि छुट्दैन। येशू ख्रीष्ट संसारको सृष्टिकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट सारा संसारको राजा हुनुहुन्छ। हामी उहाँका छोराछोरी हौँ, होइन? हामी उहाँका प्रजा, उहाँका सन्तानहरू हौँ। राजाको छोरालाई राजकुमार, उहाँका राजकुमारीहरू, राजकुमारहरू, होइन? विश्वासी भएर किन होइन?
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आऊ उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सदाकालदेखि
हुन्छ, जयमसीह खुसी हुनुहुन्छ? आमेन। एउटा भनाइलाई राखेर म यहाँ पेश हुन्छु कि एउटा पुलपिटमा कुहिरो लाग्यो भने सबै त्यो चेयरहरूमा पनि कुहिरो लाग्छ अरे क्या, बुझ्नुभयो नि? यहाँ कुहिरो लाग्यो भने मतलब यहाँ केही देखिनु भएन नि, त्यहाँ पनि केही देख्दैन, केही बुझिँदैन नि। त्यस्तै मलाई पनि यो पसिना आइरहेछ या पुलपिटमा पसिना आयो भने त्यहाँ पनि पसिना त आउँदैन नि। हामी आज सत्यको वचनबारे 2 तिमोथी 2:15बाट हामी पढ्दैछौँ। 2 तिमोथी 2:15मा आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ। आमेन। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस् हामीलाई आज यो चर्चमा एकजुट भएको त्यो वचनको लागि। साँच्चै यहाँ तिनवटा कुरा हामी भेटाउन सक्छौँ। एउटा परमेश्वर कहाँ ग्रहणयोग्य भन्ने कुरा, अनि अर्को शर्ममा पर्न नपर्ने कामदार जस्तो हुने कुरा, र अर्को सत्यको वचनलाई ठिक ठिकसँग प्रयोग गर्ने कुरा। हामी एफिसी 1:13मा के पाउँछौँ? सत्यको वचन अर्थात् मुक्तिको सुसमाचार सुनेपछि तिनीहरूले भरोसा गर्यो, होइन? 1:13मा, एफिसी 1:13मा। त्यसै गरी कलस्सी 1:5मा सुसमाचारको सत्यको वचन सुनेपछि भन्ने कुरा छ। हामीलाई त्यो स्वर्गमा त्यो हाम्रो त्यो आशाको कुरा छ त्यहाँ। अनि याकूब 1:18मा चाहिँ सत्यको वचन तिनीहरूलाई उहाँले चाहिँ उहाँको इच्छा अनुसार सत्यको वचनबाट तिमीहरू जन्माएका छौ भन्ने कुरा छ। साँच्चै नै हाम्रो पवित्र शास्त्रमा खोजी गर यूहन्ना 5:39 अनि सत्यको शास्त्र चाहिँ दानियल 10:21मा भनेको छ, परमेश्वर सत्य हुनुहुन्छ, येशू ख्रीष्ट सत्य हुनुहुन्छ, वचन सत्य छ। हामीलाई यूहन्ना 17, यूहन्ना 14मा हामीलाई थाहा पाउँछौँ। अनि हामी वचन सत्य हुँदा हुँदै पनि कहिलेकाहीँ हामीलाई त्यो के भन्छ टेढा मेढा कुराहरू गर्ने, त्यो अप्ठ्यारो पार्ने कुराहरू हामीले जब यो 2 तिमोथी यो 15 जुन हामीले पढ्यौँ त्योभन्दा अगाडि र पछाडि हेऱ्यौँ भने साँच्चै नै हामीलाई यो व्यर्थता यो तर्क वितर्क गर्नेदेखि लिएर यो हामीलाई बर्बाद पार्छ। अथवा पाउलले या तिमोथीले के भन्दैछन् भने कि हामीलाई पनि हो कि झुटा शिक्षाबाट लोग्नेलाई तिमीहरूले सत्यको वचनलाई ठिक ठिकसँग छुट्याउन सक्नुपर्छ भन्ने कुरा छ। अनि एक्ट अथवा प्रेरित 20:30 भने चाहिँ टेढा मेढा कुरा गर्नेहरू निस्केका छन्। हेर्नुहोस्, त्यसैले 1 तिमोथी 4:16मा शिक्षाको विषयमा होसियार रहो। अनि एफिसी 4:14 चाहिँ हामी एकचोटि पल्टाउनेछौँ। एफिसी 4:14 यहाँ यसरी लेखेको छ, अवश्य हामी बालक नहौँ जो मानिसहरूको चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिदिन्छन् अनि पर र पर हुर्क्याइन्छन्। यस्तो कुराहरूद्वारा धोका दिनेलाई तिनीहरू ढुकेर बस्छन्। यस कारण हामीले झुटा शिक्षाहरूबाट जोगिनुपर्छ, सत्यको वचनलाई ठिक ठिकसँग छुट्याउनुपर्छ, खाँटी वचन बलियो गरी पक्रिराख्नुपर्छ। 2 तिमोथी 1:13 र 14 भनेको छ, खाँटी वचन चाहिँ नि उ गर्नुहोस् भन्नु भनेको छ, एकदम बलियो गरी पक्रेर राख्नुपर्छ र हामी झुटा शिक्षाहरूबाट हामी बच्न सक्छौँ। अनि 1 तिमोथी 4:16मा चाहिँ नि 1 तिमोथी 4:16 भनेको चाहिँ के भनेको छ भने आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफूलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। आमेन। साँच्चै नै एउटा तपाईँहरूलाई थाहा छ, टुरिस्ट र एक्सप्लोरर भन्छ त्यो अन्वेषण खोजी गर्नेहरू, साँच्चै नै तिनीहरूमा अलिकति आधारभूत भिन्नताहरू छन् कि टुरिस्टहरू चाहिँ नि घुम्छन्, सरसर्ती हेर्दै जान्छन् अनि त्यो केही गर्दैन, तर एक्सप्लोरर अथवा त्यो अन्वेषणमा त्यसमा गहिरो एकदम एकदम सतह नै सतह मात्र होइन, सतह मुनि गरेर गहिरोसम्म उनीहरूले खोज्छन्। साँच्चै नै जसरी हाम्रो पास्टरले भन्नुभएको थियो एकचोटि अमेरिकामा डलरहरूको त्यो नक्कली डलरहरूले बिक्री गराएर अनि सक्कली डलरलाई कसरी चिन्ने भनेर सबैले एकदम सूक्ष्म अध्ययन गराएर क्या, एकदम सूक्ष्म अध्ययन गरेर कहाँ के कुना काप्चा सबै छेउछाउ एकदम गहिरो सूक्ष्म अध्ययन गरेर अनि सबैलाई त्यो सिकाएर अनि त्यसपछि त त्यो झुटा कुरा त त्यसै पत्ता लाग्ने भइहाल्यो होइन। नभए कुन चाहिँ झुटा भन्ने, ऊ पनि झुटा छ, ऊ पनि झुटा छ। आज त्यस्तै किसिमको हाम्रो बिचमा झुटा शिक्षाहरूले बिक्री गरिरहेका छन्। त्यस कारणले यी टेढा मेढा कुरा गर्नेहरू चाहिँ कस्ता किसिमका हुन्छन्, हामी अलिकति केही उदाहरण हेरौँ। एक किसिमको जोक जस्तै हो। एउटा कार्यक्रममा एउटा प्रस्तुताले के भन्दै भने मेरो सेवकाई चाहिँ जीवनको पदको विषयमा छ भनेर भन्यो होइन। अनि मेरो पद चाहिँ बाइबलमा मत्ती 19:26 हो भन्यो होइन। मेरो जीवनको पद मत्ती 19:26 हो, किनभने म 1926मा जन्मेको हुँ भन्यो होइन। अनि त्यसपछि त्यो सुनेपछि अनि अर्को त्यही सुन्ने मान्छेले श्रोताले पनि एकदम उत्तेजित भएर एक्साइटेड भएर भन्यो, ओहो उसले म पनि 1934मा जन्मेको, मेरो जीवनको पद चाहिँ मत्ती 19:34 हो भन्यो। अनि मत्ती 19:34 हेर्दै जाँदाखेरि त्यहाँ मत्ती 19:30सम्म मात्रै भएछ, 34 रहेछ। अनि उसले हार मान्यो फेरि। अनि लुका 19:34मा होला भनेर लुकाको 19:34मा हेरेर त्यहाँ चाहिँ के लेखाएको थियो भनेदेखि प्रभुलाई यसको खाँचो छ, होइन, प्रभुलाई यसको खाँचो छ। ओहो हालेलुया, मलाई प्रभुको खाँचो रहेछ, यो मेरो जीवनको पद हो, लुका 19:34 मेरो जीवनको पद हो भनेर त्यतिकैमा त्यहाँ श्रोतालाई अर्को एकजना भनेको पढ्नुहोस्, त्यो त गधाको विषय हो होइन, त्यो चाहिँ त्यो गधा प्रभुलाई चाहिँ गधाको खाँचो थियो नि होइन। उसले त्यसरी त्यसो त्यसो उसले कति शर्माउनु पऱ्यो होइन, आफू आखिर त्यो गधाको विषय भनेको जस्तै गरेको भयो। त्यस्तै किसिमले यहाँ अरू अरू पनि कुरा छ। बाइबल रुलेट खेल्छन् क्या मान्छेहरूले होइन, बाइबल रुलेट खेल्छन्। मैले पहिले पहिले पनि भनेको थिएँ कि एकचोटि के भयो भनेदेखि एउटा मान्छेले आफ्नो मार्गदर्शन खोज्ने सिलसिलामा यसरी जहाँ औँला राख्ने त्यही आज मेरो लागि मार्गदर्शन हो भनेर त्यहाँ राख्नु पुगेको थियो। अनि त्यसले राख्दाखेरि मत्ती 27:5मा त्यसको हात पुग्यो, त्यो औँला ठ्याक्कै मत्ती 27:5मा त्यो पुग्यो। त्यसमा यसो हेर्दा त के रहेछ भने त्यो हिँड्यो अनि गएर आफैलाई फाँसी लगाए अथवा त्यो एउटा त्यहाँ झुन्डेर मरेको कुरा थियो। ओहो यो त मेरो लागि भएन, यो मत्ती 27:5 ठिक रहेछ, फेरि अर्कोचोटि गर्छु भनेर फेरि अर्कोचोटि हात लगाउनु फेरि उसको हात चाहिँ लुका 10:37मा पुगेको होइन। लुका 10:37मा चाहिँ के लेखाएको भने जाऊ तिमी पनि त्यसै गर भनेको थियो। पहिला झुन्डेर मऱ्यो फाँसी लगायो आफूलाई, अनि दोस्रोमा फेरि औँला राख्ने फेरि जाऊ आफू पनि त्यसै गर भनेछ। अनि फेरि अझ पनि उनले हिम्मत नहारिकन यूहन्ना 13:27मा पल्टाउनु पुगेछ अरे। त्यहाँ चाहिँ अझै के लेखाएको छ भने तिमी जे गर्दैछौ चाँडो गर भन्छ होइन। त्यस कारणले हामी यो झुटा शिक्षाहरूबाट के हुन्छ भने त्यो औँला राख्ने अथवा त्यो हामीले त्यस्तो किसिमको गर्ने होइन, जोखाना देखाउने त्यस्तो किसिमबाट चाहिँ हामी वचनलाई चाहिँ सत्यको वचनलाई चाहिँ एकदम ठिक ठिकसँग चाहिँ एकदम प्रयोग गर्न हामीले बाइबलबाट सिक्नुपर्छ। किनभने हामीले कुहिरोको कार्य गर्नु हुँदैन, अल्मलिनु होइन, तर सत्यको वचन हाम्रो सामु प्रस्तुत छ अनि परमेश्वर सत्य हुनुहुन्छ। अनि हामीले त्यसै कारणले यो सूक्ष्म अध्ययन गर्ने बानी बसालौँ कि एकदम गहिरो सतहमा मात्रै सरसर्ती पर्ने होइन, एकदम त्यसमा गहिरो यस कुरामा जस्तै चाहिँ त्यहाँ एकदम भेटाएको छौँ होइन, भित्रको त्यो मूल्यहरू भेटाएको छौँ। साँच्चै नै फेरि पनि एकचोटि यदि पुलपिटमा कुहिरो छ भने चर्च बेचमा पनि अथवा यो चर्चमा पनि कुहिरो हुन्छ। त्यसैले हामी होसियार हौँ होइन, हामी होसियार हौँ, हामी खाँटी वचन कहिलेसम्म पक्रेर राखौँ। हुन्छ। अब सूचनाहरू लगायत पास्टर राजनहरू र उता टिमहरू तपाईँहरू ती सबै बेला पास्टर हरि आउनुहुन्छ, उहाँलाई जोरदार ताली बजाउनुहोस्।
यहाँहरू सबैलाई जय मसीह, जय मसीह, स्वागत छ।
अलि जाडो भएर कक्रिनु भयो कि जय मसीह सानो आयो, त्यही भएर दोहोऱ्याएर हामीले भन्यौँ। अनि पहिलोपटक यो मध्य हप्ताको सङ्गतिमा कोही हुनुहुन्छ भने हामी स्वागत गर्न चाहन्छौँ। कोही हुनुहुन्छ पहिलोपटक ग्रेटर वेस्टमा मध्य हप्ताको सङ्गतिमा यदि कोही हुनुहुन्छ भने कृपया आफ्नो ठाउँमा उठिदिन सक्नुहुन्छ। हुन्छ, धन्यवाद। हजुर बसिदिनुहोस्, पछि हामी हजुरसँग कुरा गर्नेछौँ। र हामी सबैजना कतिजना पहिलोपटक छौँ आजको निम्ति होइन, हिजोको लागि होइन। एकले अर्कालाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। पास्टर बुवा, पास्टर गणेश लगायत रूपक सर, सुभाष सर हाम्रो कुन नेपालमा हुनुहुन्छ, त्यहाँ हुनुभएको मिसनरीहरूलाई उहाँहरूले भेटेर उत्साह दिँदै हुनुहुन्छ र परमेश्वरको वचनको सेवकाई कसरी गर्ने भन्ने विषयमा त्यहाँ ठुलो एउटा भेटघाट अनि जमघट र ऊर्जा थपिएको छ भनेर हामी विश्वास गर्दछौँ र उहाँहरूको लागि हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुनेछ। सम्भवतः भोलिसम्म उहाँहरू आइपुग्नुहुनेछ। त्यस पछाडि आज हामी यो बुधबारको मध्य हप्ताको सङ्गतिमा छौँ र यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ अनि बेलुका सधैँ चाहिँ जुममा हामी भेट्नेछौँ। जुममा 6:15 देखि 7:15 सम्म एक घन्टा सङ्गति हुनेछ अनि हजुरहरू जोडिन सक्नुहुनेछ। कुन प्रकारले हुन्छ, जसरी हुन्छ हजुरहरूलाई हामी जानकारी गराउनेछौँ। यदि केही भयो भने, होइन भनेदेखि हामी सधैँ चाहिँ रेगुलर रूपमा हामी सहभागी हुनेछौँ। त्यस पछाडि भोलिको दिन बिहिबारको दिन छ, हामीलाई थाहा छ भोलि प्रार्थना सङ्गति हुनेछ बेलुका 6:30 बजेदेखि 7:30 बजेसम्म। प्रार्थना सङ्गतिमा पनि हजुरहरू एकदमै सक्रिय रूपमा सहभागी हुन सक्नुहुनेछ। त्यस पछाडि हाम्रो शुक्रबारको दिनमा सुसमाचार प्रचारको कार्यक्रम अर्थात् सङ्गति भइरहेको छ यसै ठाउँबाट र यो निरन्तर रूपमा हुने गर्छ। हजुरहरू सहभागी हुन सक्नुहुन्छ। यदि कोही हुनुभएको छैन भने पहिलोपटक कस्तो हुँदो रहेछ भनेर तपाईँहरू आउन सक्नुहुनेछ। शनिबारको दिनमा दुईवटा सङ्गतिहरू भइरहेका छन्। 9 बजेदेखि 10 बजेसम्म एउटा पहिलो सङ्गति, त्यस पछाडि 11 बजेदेखि 12 बजेसम्म अर्को सङ्गति हुनेछ। यी दुवैवटा सङ्गतिमा हजुरहरूलाई स्वागत छ। जुन सङ्गति गर्न हजुरलाई समय मिल्छ, पाए पर्छ, त्यो समयमा हजुरहरू जोडिन सक्नुहुनेछ। त्यस पछाडि सोमबारको दिनमा घरेलु सङ्गति हुने गर्छ बेलुका 7 बजेदेखि 8 बजेसम्म। यो सङ्गतिमा पनि तपाईँहरू सधैँ चाहिँ सक्रिय रूपमा सहभागी हुन सक्नुहुनेछ 7 देखि 8 बजेसम्म। अनि मङ्गलबारको दिनमा प्रेमको सन्देश रेडियो कार्यक्रम प्रसारण हुन्छ बिहान 9 बजेको समाचार पछाडि 9:20 देखि 9:40 सम्म र यो सङ्गतिमा यो प्रचारमा पनि तपाईँहरू सुन्न सक्नुहुन्छ र अरू मानिसहरूलाई पनि सुन्नको लागि आह्वान गर्न सक्नुहुनेछ। त्यस पछाडि बाइबल कक्षाहरू निरन्तर भइरहेका छन्, अझै पनि ढिलो भएको छैन। यदि हजुरहरू चाहनुहुन्छ भने आफ्नो ठाउँबाट जुममा जोडिन सक्नुहुनेछ। त्यस पछाडि यहाँ उपस्थित भएर पनि 9:30 बजेदेखि 10, 11:30 बजेसम्म सहभागी हुन सक्नुहुनेछ। प्रभुलाई धन्यवाद होस्। यिनै सूचनाहरू हजुरहरूलाई हामी जानकारी गराउन चाहन्छौँ र आज हामी परमेश्वरको वचनबाट केही सत्यताहरूलाई हेर्नेछौँ। साँच्चै नै जुन कुरा उहाँले प्रचार गर्नुभयो, हामी सत्यको वचनलाई ठिक ठिकसँग छुट्याउन सक्ने हुनको निम्ति यस ठाउँमा छौँ। आज वचनलाई बङ्ग्याउने धेरै छन् र वचनको सत्यताभन्दा बाहिर जाने सङ्गति मण्डलीहरू पनि थुप्रै छन्, तर हामी साँच्चै नै उहाँले बताएका खण्डहरू भने जस्तै कि ठिक ठिकसँग छुट्याउनको निम्ति बाइबल कलेजमा ठिक ठिकसँग छुट्याउनको निम्ति र यसको भेदलाई, यसको रहस्यलाई थाहा पाउनको निम्ति हामी अरू सङ्गतिहरूमा हामी सधैँ सहभागी हुन्छौँ र सूचना पनि हामीले यहाँलाई बताइहाल्यौँ। हामी एउटा खण्ड पढेर सुरु गर्नेछौँ। पहिलो कोरिन्थी 1:18, यूहन्ना 19:19 र 20 लाई हामी पढ्नेछौँ। हुन्छ, हजुरहरूले पनि पढ्न सक्नुहुनेछ। पहिलो कोरिन्थीको पुस्तक त्यसको एक अध्यायको पहिलो कोरिन्थी 1:18 हामी पढ्नेछौँ। हामीलाई यो पद एकदमै थाहा छ, एकदमै सबैलाई आउँछ पनि। यसको विषयमा हामीले धेरै प्रचारहरू पनि सुनेका छौँ र फर्स्टमा हामी यही पदलाई पढ्दैछौँ। किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। यस पछाडि हामी 19 अध्यायमा जानेछौँ। सुसमाचार यूहन्ना 19 अध्याय पनि हजुरहरूले पल्टाउन सक्नुहुनेछ। 19 अध्यायको हामी 19 र 20 पदलाई नै पढ्नेछौँ। यहाँ यसरी बताइएको छ, अनि पिलातसले एउटा दोषपत्र लेखेर त्यसलाई क्रुसमा टाँसिदिए। अनि यस्तो लेखिएको थियो, नासरतका येशू यहूदीहरूका राजा। तब धेरै यहूदीहरूले दोषपत्र पढे, किनभने येशू क्रुसमा टँगाइनु भएको ठाउँ सहरको नजिक थियो अनि यो हिब्रू, ग्रिक र ल्याटिन भाषामा लेखिएको थियो। यस पछाडि हामी गलाती 6:14 पदलाई पनि पढ्नेछौँ। ल, गलातीको पुस्तक 6 अध्यायको 14 पदलाई पनि हामी पढ्नेछौँ। यसरी लेखिएको छ, तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरा निम्ति र म चाहिँ संसारका निम्ति क्रुसमा टाँगिएको छु। पावलले यो कुरा बताउँदैछन्। र यी तीनवटा खण्डबाट हामीले हेरेका छौँ। र यो हप्ता हामी विजयको हप्तामा छौँ। हामी अघिल्लो हप्ताहरूमा हेऱ्यौँ भनेदेखि दुःख कष्टको हप्ता अनि पाम सन्डेका कुराहरू थिए र यो हप्तामा चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यो संसारमा किन आउनुभएको थियो, जन्मिनु भएको थियो, उहाँले के के गर्नुभयो, त्यस पछाडि उहाँ आउनुको मुख्य उद्देश्य के थियो हामीले जानेका छौँ। र उहाँ ठ्याक्कै 2000 वर्ष अगाडि लगभग भनौँ, अरू वर्षहरू खुद्रा वर्षहरूलाई हिसाब नगर्दाखेरि उहाँ चाहिँ क्रुसमा जानुभयो, सबैको पाप लिएर उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसैले यो हप्तालाई विजयको हप्ता, अस्ति सन्डे होइन, आइतबारको दिनमा उहाँ चाहिँ पुनरुत्थित हुनुभएको थियो। इस्टर सन्डे भनेर यहाँ काठमाडौँ भ्यालीमा पनि धेरै ठाउँमा र्यालीहरू गरेको हामीले फेसबुकहरूमा हेर्दै थियौँ। ललितपुरमा छुट्टै, काठमाडौँमा छुट्टै, त्यस पछाडि भक्तपुरमा छुट्टै। अनि एक दिनको त्यो र्याली सायद राम्रो छ, ठिक छ, तर हरेक दिनको र्याली अर्थात् हरेक शुक्रबार अघि हामीले भन्यौँ कि शुक्रबार हामी र्याली जस्तै गरिने होइन, कमसेकम 30जना मान्छेहरू, 40जना, 50जना मानिसहरू हामी येशू ख्रीष्टको पुनरुत्थानको विषयमा बताउनको निम्ति यहाँबाट बाहिर निस्किन्छौँ। अनि यो हाम्रो लागि, सबै इसाईहरूको लागि कति महत्त्वपूर्ण कुरा हो त, होइन? अनि यो कुरा हामी गर्दछौँ। हामी इसाईहरू येशूको रित्तो चिहानको सुगन्धमा जिउनेहरू हो। येशू ख्रीष्टको रित्तो चिहानको सुगन्धमा जिउनेहरू हौँ हामी चाहिँ। यो सुगन्ध हो हाम्रो लागि अत्यन्तै हाम्रो गौरव र महिमा उहाँको रित्तो चिहान हो। हामीलाई गौरव छ यसमा। येशू मरिरहनु भएको भए के हुन्थ्यो होला, होइन? उहाँको रित्तो चिहान चाहिँ हाम्रो लागि गौरव र महिमा हो। पुनरुत्थानको सिद्धान्त भनेको चाहिँ एउटा नयाँ करारको जग हो, नयाँ करारको जग नै हो। येशू नबौरिनु भएको भए आज हामी यहाँ हुँदैन थियौँ, मण्डली हुँदै थिएन, विशेष गरी होइन, हामी हुने थिएनौँ। अनि यो सबै कुरा चाहिँ एउटा सीमित त्यतिखेर सकिने थियो। तर येशू ख्रीष्ट बौरी उठ्नुभयो, त्यसैले गर्दा यो नयाँ करारको जग हुन गयो। संसारको पुरा इतिहासमा हामी हेर्छौँ भनेदेखि सबैभन्दा महत्त्वपूर्ण घटना भनेको चाहिँ येशू ख्रीष्टको पुनरुत्थान हो। येशू ख्रीष्टको पुनरुत्थान हो। योभन्दा ठुलो घटना अहिलेसम्म घटेको छैन। येशू ख्रीष्टले जे भन्नुभएको थियो त्यही उहाँले गर्नुभयो। अनि संसारको सबैभन्दा विजयी हुने शक्तिशाली मृत्युको चाहिँ हार भयो, होइन? विजयी हुने त्यो मृत्युको चाहिँ हार भयो, किनकि येशूले मृत्युलाई पनि जित्नुभयो, मृत्युलाई पनि जित्नुभयो। यो अत्यन्तै अत्यन्तै अद्भुत कुरा हो। हामी यसलाई स्वीकार गर्छौँ, यसलाई विश्वास गर्छौँ यो कुरालाई। र क्रुस र ख्रीष्टको सन्देश हाम्रो निम्ति शक्ति हो। पहिलो कोरिन्थीको 18 हामीले पढेका छौँ, होइन? क्रुस र ख्रीष्टको सन्देश हाम्रो निम्ति अर्थात् विश्वासीहरूको निम्ति, इसाईहरूको निम्ति के हो? शक्ति, सामर्थ्य हो भनेर बताइएको छ। त्यसैले क्रुसको शक्तिमा गर्व गरौँ, जसले सामर्थ्य र विजय दिन्छ, होइन? आज यस विषयमा हजुरहरूलाई म बताउन गइरहेको छु, होइन? क्रुसको शक्तिमा गर्व गरौँ जसले सामर्थ्य र विजय दिन्छ। अरू केही कुरामा गर्व गर्नु छ र, होइन? केही कुरा पनि यस्तो छैन जो विश्वासीले गर्व गर्न सक्छ। मैले सबै कुरा नयाँ छैन, सबै कुरा पुरानै हो। जेसुकै कुरा हासिल गरे पनि सबै कुरा के हुन् त? पुरानै हो, नयाँ भन्ने छैन। तर विश्वासीले गर्व गर्ने कुरा चाहिँ क्रुस र ख्रीष्टको होइन शक्तिमा, होइन, क्रुसको शक्तिमा हो। नासरतका येशूहरूले हामीले यूहन्ना 19:19 र 20 पढ्यौँ। अनि त्यहाँ नासरतका येशू यहूदीहरूको राजा भनेर किन तीनवटा भाषामा त्यहाँ राखियो त? यसको बारेमा अलिकति हामी फेरि यसलाई ताजा प्रकारले सुन्यौँ। त अघिल्ला समयहरूमा पनि यस विषयमा हामीले थाहा पाएका छौँ, सुनेका छौँ पास्टर शिक्षकहरूबाट। तर नासरतका येशू यहूदीहरूको राजा भनेर पिलातसले जुन दोषपत्र क्रुसको माथि टाँगेका थिए, टङ्ग्याएको थियो, त्यो राखिएको थियो, त्यो तीनवटा भाषामा किन लेखियो होला भन्ने बारेमा पनि हामी अलिकति हेर्नेछौँ। विशेष गरी त्यो समयमा कसैलाई क्रुसमा टाँगिन्थ्यो भनेदेखि उसको अपराध माथिबाट राखिने गरिन्थ्यो। के अपराधको कारणले गर्दा ऊ क्रुसमा गएको छ? चोरेर हो कि होइन, हत्या गरेर हो कि कुनै पनि अरू दुर्घटना के उसले घटना घटाए र त्यो घटनाको कारणले गर्दा उसलाई क्रुसमा टाँगिँदैछ भनेर चाहिँ क्रुसको माथि राखिने गरिन्थ्यो। र येशू ख्रीष्टको माथि चाहिँ यो नासरतको येशू यहुदीहरूको राजा भनेर लेखिएको थियो। अनि यो यसरी नलेख्नुहोस् भनेर त्यहाँ पिलातसलाई भनिएको कुरा पनि हामी 19 अध्यायमा पाउन सक्छौँ। अनि उनले के भनेका छन्, मैले जे लेखेँ लेखेँ, लेखेँ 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 सकियो, तर नजानिदो प्रकारले येशू ख्रीष्टलाई जुन कुरा येशू ख्रीष्ट जो हुनुहुन्थ्यो त्यही कुरा चाहिँ उनले लेखेको हामी भेटाउन सक्दछौँ। र येशू ख्रीष्टको माथि त्यो टाँसिएको कुरा हामी पाउन सक्दछौँ। अनि उसले के गर्यो भन्ने कुरा चाहिँ त्यो जनाएर, विशेष गरी त्यो व्यक्तिले के चाहिँ गर्यो भन्ने कुरा जनाएर यो लेख्ने गरिन्थ्यो। अब त्यतिखेरको समयमा तीनवटा भाषाहरू चाहिँ एकदमै प्रसिद्ध थिए, प्रख्यात थिए तीनवटा भाषाहरू। अनि तीनवटै भाषामा यो लेखिएको थियो होइन। हामीले यहाँ पढ्यौँ कि ग्रिकमा, हिब्रूमा र ल्याटिन भाषामा यो लेखिएको थियो, 20 पदमा यो बताइएको छ। अनि यो तीनवटा प्रमुख भाषाहरू जो कोही पनि त्यहाँबाट भएर जान्थ्यो भनेदेखि उसले पढ्न सक्दथ्यो। पहिलो भाषा थियो हिब्रू भाषामा थियो होइन, हिब्रू भाषामा त्यहाँ थियो। हिब्रूहरूलाई बुझ्न सहायता होस् भनेर यो लेखिएको थियो, किनकि येशू पनि हिब्रूहरूकै अर्थात् यहुदी जातिभित्रै भएर उहाँ आउनुभएको थियो, त्यही वंशमा भएर उहाँ जन्मिनु भएको थियो। त्यसैले यो यहुदीहरूको भाषा भएको कारणले गर्दा त्यो भाषामा त्यहाँ लेखिएको थियो। पुरानो करार त्यही भाषामा लेखिएको थियो। हामीलाई थाहा छ पुरानो करार बाइबल पनि हिब्रू भाषामा लेखिएको थियो भने नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको थियो। अनि यो कुराले एउटा धर्मलाई सङ्केत गरिरहेको छ। धर्मलाई, यहुदी धर्मलाई, हिब्रूहरूको धर्म, इजरायली धर्मलाई यसले इङ्गित गरिरहेको छ। अनि धर्मले जहिले पनि होइन, धर्मले जहिले पनि के गर्छ? व्यवस्था अनि असल कार्य र नियमलाई देखाउने काम गर्छ, नियमलाई देखाउने काम गर्छ धर्मले। यो त्यो ऊ होइन, यस्तै कुराहरूको संस्कार बसेर अहिलेसम्म आएको छ। हिब्रूहरू अत्यन्तै धार्मिक थिए र चिन्हको खोजी गर्थे। पहिलो कोरिन्थीको 22 मा हामीले पढ्यौँ भने उनीहरू चिन्ह खोज्थे। नयाँ करारमा पनि चिन्ह मागेको कुरा छ येशू ख्रीष्टसँग। अनि योनाको चिन्हको विषयमा येशूले त्यहाँ बताउनुहुन्छ। आज संसारमा धेरै किसिमका धर्महरू देख्न सक्छौँ, जताततै होइन, जसले आफ्नै विचारले सृष्टिको व्याख्या गर्दछन्, ईश्वरहरूको व्याख्या गर्ने गर्दछन् र संसार र मानिसको जीवनको विषयमा पनि व्याख्या गर्ने गर्दछ। धर्मले चाहिँ यस्तो आफ्नो तर्कलाई अगाडि ल्याउने काम गर्दछ धर्मले चाहिँ। धर्म संसारमा अति शक्तिशाली भएको छ। अझै नयाँ नयाँ धर्महरू आउँदैछन्। येशू ख्रीष्टले भन्नुभएको छ होइन, मेरो नाममा अझै आउनेछ। अघि उहाँले पनि भन्नुभयो हामीले खुट्याउन सक्नु पर्यो कि त्यस्ता कुराहरू आइरहेका छन्। यहाँ छ कि ख्रीष्ट, त्यहाँ छ कि ख्रीष्ट भनेर मानिसहरू भनिरहेका छन्। अहिले चाइनाबाट एउटा फेसबुकमा एकदम फ्रेन्ड रिक्वेस्ट आएको आइछ, तपाईँहरूलाई आउँछ कि आउँदैन? मलाई त 50 भन्दा बढी आइसक्यो, हिजो मात्रै 10वटा हेरेको थिएँ होइन। विभिन्न नाम गरेको केटीको फोटो राखेर येशू ख्रीष्टले त्यहाँनिर चेलाहरूलाई सिकाइराख्नु भएको कुराहरू देखेर धेरै धेरै बाइबलका त्यस्ता पिक्चरहरूको फोटो होइन र प्रोफाइल बनाएर त्यो पठाइएको हुन्छ। अनि कतिजना पास्टरहरू पनि त्यहाँ झुकिरहेका छन्, कतिजना विश्वासीहरू यसो हेरेर म्युचुअल फ्रेन्डमा धेरैजना देखिन्छ, हो रहेछ, अरू पनि रहेछ मेरा साथीहरू चिनेका भनेर त्यहाँ हामीले यदि भन्यो भने के के आउँछ के के आउँछ, नजानिएको प्रकारले हामीलाई फसाउने कुराहरू भइरहेको, त्यस कारण छुट्याउन जरुरी छ। र धर्महरू शक्तिशाली भइरहेका छन्। धर्म मान्न र पछ्याउन मानिसहरू आनन्द पनि मान्दछन्। उनीहरूले आफ्नै व्यवस्था बनाउन्, जस्तो यहुदीहरूको पनि के थियो भन्दा आफ्नै व्यवस्था थियो जुन मोसाले दिएका थिए, 613वटा, 10वटा आज्ञा मात्र होइन, 613वटा व्यवस्था त्यहाँ दिएको थियो, परमेश्वरले दिनुभएको थियो। र त्यसमा पनि एउटा व्यवस्थाभित्र अरू 100, 200, 300, 500 व्यवस्थाहरू थिए, उपव्यवस्थाहरू थिए होइन। त्यस्ता व्यवस्थाहरू हामी दिएको पाउन सक्छौँ। त्यहाँ धेरै नियमहरू थिए, विधिहरू थिए, संस्कारहरू थिए, मान्यताहरू थिए। पुरानो करारमा हामीले हेऱ्यौँ भनेर नयाँ करारसम्म त्यसले निरन्तरता पाएको पनि हामी देख्न सक्दछौँ। र अहिलेको संसारमा पनि संसार धेरै धर्महरू बीचमा प्रतिस्पर्धा भइरहेको छ, नियमहरू प्रशस्तै पाइन्छ। अनि क्रिस्चियनिटीभित्र पनि होइन अहिले भने यस्तै झुटा कुराहरू आइरहेका छन्, धर्महरू मौलाइरहेका छन्, स्थापना भइरहेका छन्, अनि कतिले धेरै कुराहरूलाई उचालिरहेका छन्। यो धर्मभित्र पनि, क्रिस्चियन क्षेत्रभित्र पनि कतिले अन्य भाषालाई पो एउटा उचाल्ने हो कि अनि उनले अन्य भाषालाई उचालेको हामी पाउँछौँ, कतिले अगमबानीलाई उचालिरहेको हामी पाउँछौँ, कतिले म प्रेरित हुँ भन्दै आफैलाई उचालेको हामी पाउन सक्दछौँ। थुप्रै कुराहरू भइरहेका छन्, चङ्गाइका कुराहरू अगाडि ल्याइरहेका छन्, क्रुसेड ठुला ठुला भइरहेका छन्, वचन प्रचार त्यहाँ हुन्छ भनेर ठुला ठुला भिडहरू लागिरहेका छन्। अनि वचन प्रचार त्यहाँ मात्रै देख्छन् विश्वासीहरूले, तर पुलपिटबाट देखिरहेका हुँदैन, होइन, आफ्नो सङ्गतिमा देखिरहेका हुँदैन। त्यहाँ ठुलो भिड लाग्छ क्रुसेडमा, तर सङ्गतिहरूमा चर्चमा भेलामा चाहिँ भिड सानो छ। समृद्धिको प्रचारमा होइन, ख्रिस्टको निम्ति दुःख कष्ट भोग्नु त राम्रो कुरा हो, तर दुःख कष्ट आयो भन्दैमा चाहिँ के हो? मैले हिजोतिर कता हो क्रिस्टियानो रोनाल्डोले एउटा कुरा लेखेको भेटाएको थिएँ स्ट्याटस, त्यहाँ चाहिँ के थियो भनेदेखि उहाँको उसको छोरा मऱ्यो एउटा, अनि हे प्रभु हामीले के बिगारेका थियौँ र हाम्रो छोरा लानुभयो तपाईँले भनेर उसले चाहिँ त्यहाँ प्रश्न गरिरहेको थियो, होइन, तपाईँको केही बिगारेका थिएनौँ हामीले, तर किन हाम्रो छोरालाई लानुभयो भनेर उसले लेखेको कुरा पढ्न पाइँदै थियो। त्यसैले मानिसहरूले दुःख कष्टलाई सबै कुरा मिलेर भलाइले उत्पन्न हुन्छ भन्ने बाइबलीय सिद्धान्त र सत्यतालाई अस्वीकार गरेर दुःख कष्ट आउने बित्तिकै, भोकमारी लाग्ने बित्तिकै, समयहरू यस्तो खराब हुने बित्तिकै के हुँदैछ परमेश्वर, के तपाईँ के आँखा बन्द गरेर बस्नु भएको छ भनेर परमेश्वरलाई प्रश्न गरिरहेका छन्, चुनौती दिइरहेका छन्। त्यसैले यी कुराहरू भइरहेको छ, समृद्धिमा मानिसहरू लागिरहेका छन्, कहाँनिर पैसा पाइन्छ, कहाँनिर सुविधाहरू पाइन्छ, यी कुराहरूमा मानिसहरू लागिरहेका छन्। रूढिवादी शिक्षाहरूमा अर्कै ख्रिस्टलाई प्रचार गर्ने कुराहरूलाई उचालिरहेका छन्। अनि यस्तो कुराहरू भइरहेको छ, कोरियाबाट भइरहेको छ, चाइनाबाट भइरहेको छ, अरू ठाउँ नेपालबाट भइरहेको छ, सबैतिर व्याप्त भइरहेको छ। आजकल मण्डलीहरूमा के भइरहेको छ, होइन, मण्डलीहरूमा चाहिँ के भइरहेको छ? कतिले भाषालाई, धर्मलाई, कतिले रूढिवादलाई, समृद्धिलाई, तर उहाँको क्रुसलाई उचाल्ने काम भएको छ त? उहाँको क्रुसलाई उचाल्ने काम भएको छ त? यो चाहिँ प्रश्न हो। जसरी उजाड स्थानमा मोसाले होइन काँसाको सर्पलाई उचाले, त्यसै गरी येशू उचालिनुपर्छ। अनि येशू उचालिनु भएको छ। अनि येशू हाम्रो जीवनबाट कति उचालिनुहुन्छ? के धर्महरूले येशूलाई उचालिराखेका छन् त? चङ्गाइले येशूलाई उचाल्छ त? व्यक्तिलाई उचाल्छ। हो, यो व्यक्ति चङ्गाइ गर्ने मान्छे रहेछ। त्यो जस्तो व्यक्ति, एउटा दाइले अस्ति भन्दै हुनुहुन्थ्यो, मलाई जिउ सबै दुखिरहेछ, यताउति यता ढाड पनि दुखिरहेछ, अब 2 वर्ष अगाडि गएर प्रार्थना गरेको थिएँ, अहिलेसम्म ठिकै थियो, फेरि प्रार्थना गर्न जानु पर्यो। कहाँ जाने भने त उता खरेल बाटोमा जाने। त्यसैले याद गरौँ, कुनै व्यक्तिलाई उचाल्ने काम होइन, चङ्गाइले त्यही कुरालाई उचाल्दछ, ख्रिस्टलाई होइन। रूढिवादले अर्कै ख्रिस्टलाई होइन उचाल्ने कुराहरू, अरू थुप्रै कुराहरू भइरहेका छन्, तर क्रुसलाई तल राखिएको छ। म येशू ख्रिस्टको क्रुसलाई लिएर संसारको हरेक ठाउँमा जान सक्छु, हरेक सहरमा जान सक्छु, हरेक ढोका ढकढकाउन सक्छु, होइन? हामी त्यसो भन्न सक्छौँ, हामी त्यो गर्न सक्छौँ। क्रुसले तपाईँलाई मलाई शान्ति दिँदछ। क्रुसमा परमेश्वरले मानिसहरूलाई होइन भेट्दै हुनुहुन्छ। क्रुसमा येशू ख्रिस्टले मानिसहरूलाई भेट्नुहुन्छ। क्रुसद्वारा नै मुक्ति आएको छ, अनुग्रह आएको छ। आमेन। क्रुसद्वारा नै यो कुरा आएको छ। यहुदीवादले प्रेम प्रकट गर्दैन, झुक्दैन। जसरी यहुदीहरू सामरीबाट भएर जान्थे भने त्यहाँ होइन, येशू त्यहाँबाट जान उनीहरू मन पराउँदैन, अर्कै बाटो बरु लामो बाटो भएर उनीहरू जान चाहन्थे। तर येशू ख्रिस्ट चाहिँ त्यही बाटो भएर जानुभयो, सर्टकटै बाटो भएर। किन भन्दा येशू ख्रिस्टले कुनै पनि विभेद गर्नु भएन। त्यसैले प्रेम प्रकट गर्दैन यहुदीवादले। अनि यहुदीवाद एउटा धर्मलाई इङ्गित गरेको छ। हामीले हेऱ्यौँ कि पहिलो भाषा हिब्रू भाषामा लेखिएको थियो, अनि यो चाहिँ धर्मलाई इङ्गित गर्दछ यो कुराले चाहिँ। ग्रिकहरूले यसलाई विकास गरेर लिएर आयो भने धर्मको जरो, अनि यो चाहिँ यहुदीवाद, यहुदीबाट आएको कुराहरू हामी देख्न सक्छौँ। अर्को चाहिँ ग्रिक भाषामा थियो, ग्रिक भाषामा थियो होइन, अर्को भाषा ग्रिक भाषामा थियो। विशेष गरी ग्रिकहरूले त्यतिखेरको समयमा अत्यन्तै ज्ञानको खोजी गर्दथे, अत्यन्तै ज्ञानको खोजी गर्दथे। पहिलो कोरिन्थीको 22 मा नै हामीले पढ्यौँ भने यहुदीहरूले चिन्ह माग्छन्, ग्रिकहरूले के गर्छन्, ज्ञानको खोजी गर्छन् भनेर लेखिएको छ। र ज्ञानको, बुद्धिको धेरै खोजी गर्नु, दर्शनशास्त्र, फिलोसोफीको जरा, यो जति पनि सुरु भएर आयो सबै ग्रिकहरूबाट आएको। मेडिकल साइन्सको कुराहरू हामीले हेऱ्यौँ भनेदेखि थियोलोजीका कुराहरू आदि आदि कुराहरू होइन, यो सबै शब्दहरू, सबै कुराहरू चाहिँ ग्रिक सभ्यताहरूबाट नै आएको हामी विकास भएको हामी पाउन सक्छौँ। र जति पनि अरू विकासका कुराहरू, अहिलेका टेक्नोलोजीहरू, एडभान्स टेक्नोलोजीको कुराहरूसम्म अहिले आइपुग्दाखेरि यो ग्रिकहरूबाटको एउटा जरो हो भनेर हामीले बुझ्न सक्छौँ। र विश्वासीहरूमा पनि यही कुराहरूले केही न केही प्रभाव पारेको छ। मैले सबै बाइबल जानेको छु, राम्रो प्रचार गर्छु होइन, म सबैभन्दा उत्तम हुँ भनेर यो हिसाबले आफूलाई उचाल्ने कुराहरू अनि यो सोचले ग्रसित भएको कुराहरू हामी क्रिस्चियन क्षेत्रमा पनि विश्वासीहरूमा पनि पाउन सक्छौँ। संसारमा धेरै प्रकारको यस्तो देखिन्छ। बाइबलमा पनि शास्त्रीहरू, फरिसीहरूमा यस्तै सोच थियो र यही सोचले शास्त्रीहरू ग्रसित भएको कुरा हामी पाउन सक्छौँ। ग्रिकहरूको जस्तै गरी होइन। अनि हामीले पुरानो करार बाइबललाई होइन पुरै उनीहरूले जानेको कुराहरू हामी देख्न सक्छौँ। उनीहरूलाई थाहा छ, पुरानो करार खर्लप्पै खाएका छौँ हामीले, शास्त्रीहरूले त्यो कुराहरू गर्छ। हामीलाई सबै कुरो थाहा छ। यहाँ येशूले सिकाउनु पर्दैन, यो बुझेले हामीलाई सिकाउनु पर्दैन। अनि प्रश्नहरू गरेका छन् येशू ख्रीष्टलाई पनि, कहिले उमेर नयाँ करार उनीहरूले उभ्याए, तर येशूले सबैलाई हक्क न बक्क छक्क पारिदिनु भएको छ होइन, हेरे हेरे बनाइदिनु भएको छ। यो कुराहरू हामी देख्न सक्दछौँ। र क्रुस र ख्रीष्टको त्यो बुद्धि हामी प्राप्त गर्छौँ। संसारमा दर्शनशास्त्रले अनि हामीलाई त्यो पूर्णता दिन सक्दैन। पावलले पहिलो कोरिन्थी 1:24 त्यहाँ बताउँदछन्। याकुबले पनि भन्छन्, याकुब 1:5 बुद्धि माग र दिइनेछ। अनि 3 अध्यायमा भन्छन् माथिबाटको बुद्धि र संसारको बुद्धिको भिन्नताको विषयमा। त्यसैले हामी संसारमा कता कता ज्ञान र बुद्धि खोज्न लागिरहेका छौँ, क्रिस्चियनहरू पनि, विश्वासीहरू पनि। साँचो बुद्धि येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो कोरिन्थी 1:30 हेऱ्यौँ भने पनि होइन, बुद्धि धार्मिकता त्यहाँ हुनुहुन्छ भनेर बताइएको छ। त्यो अर्को कुरा चाहिँ ल्याटिन भाषामा थियो। तेस्रो चाहिँ होइन, ल्याटिन भाषामा थियो। यसले अधिकारलाई जनाउँछ, शक्तिलाई जनाउँदछ। यो रोमीहरूको बारेमा जसले अधिकार गरेका थिए त्यो समयमा, पर बसेर सिजरले उहाँदेखि त्यहाँसम्मलाई राज्य गर्थ्यो, अधिकार गर्थ्यो होइन। अनि यो भाषाको विषयमा हामी हेऱ्यौँ भनेदेखि त्यो भाषामा थियो, उनीहरूले पनि पढ्न सकुन् भनेर, उनीहरूले पनि जान्न सकुन् भनेर, यहुदीहरूको राजा नासरतका येशू ख्रीष्ट भनेर थाहा गर्न सकुन् भनेर यो लेखिएको थियो। त्यसैले धनमाथि, योग्यतामाथि उनीहरूले घमण्ड गर्ने गर्दथे त्यो समयमा। राजनीति गर्नेहरूले हामीसँग चतुर्याई गर्न सक्छन् अहिले पनि, शक्तिमाथि शक्तिको कुराहरू गर्न सक्छन्। मण्डलीहरूले पनि ठुला ठुला कुराहरू गरेर आफूलाई त्यो ठाउँमा लान सक्छन्। हामीसँग ठुलो भवन छ, त्यो भवन छ, हामीसँग 1000 जना विश्वासी छन्, 5000 जना विश्वासी छन्, हामीसँग के छैन, गाडी छ, हरेक सुविधा छ, हामी वृद्धहरूलाई भत्ता दिन सक्छौँ, के के गर्न सक्छौँ, सबै कुरा भनेर अहिले यो प्रकारले अधिकार गर्न खोजिरहेको। हामी पनि यो देशलाई चलाउन सक्छौँ, राजनीतिमा हामी पनि माथि आउन सक्छौँ, अब क्रिस्चियनहरूले यो देशलाई चलाउनुपर्छ, हाँक्नुपर्छ, यो कुराहरू पनि गर्दैछन् क्रिस्चियनहरू होइन। अनि यो कुरा के हो? यो कुरा चाहिँ त्यो अधिकारको कुराहरू हामी यहाँ देख्न सक्छौँ। त्यसैले रोमीहरूलाई यसले इङ्गित गर्दै थियो। र यो सबै कुराहरू हुनु नराम्रो त होइन, सबै कुरा ठिकै हो, तर क्रुसलाई उचाल्ने काम भएको छैन। क्रुसलाई तल राखेर अरू कुरालाई माथि उचाल्नु परमेश्वरको निम्ति ठिक कुराहरू होइन। न त धनले, धर्मले, बुद्धिले, अधिकारले, शक्तिले ख्रीष्टको क्रुसलाई उचाल्न सक्दैन। अर्थात् उचालिरहेको छ त प्रश्न हुन सक्छ। सबै कुराबाट ख्रीष्ट उचालिनुपर्छ। सबै कुरा हुनु राम्रो हो, तर ख्रीष्ट उचालिनु भएन भने त्यो असल छैन। मत्ती 16:26 पद, हामी जे गर्छौँ, हामी जे बन्छौँ, ख्रीष्टको क्रुस उचालिनुपर्छ। पावलले जस्तै ख्रीष्टको क्रुसमा बाहेक हामी अरू कुरामा गर्व गर्दै गर्दैनौँ। उनले त्यही भन्छन्, म गर्दै गर्दै ख्रीष्टको क्रुसमा गर्व। हामीलाई एउटा कारण छ गर्व गर्ने, ख्रीष्टको क्रुस। कारण किन धर्मका ठेकदारहरूले अर्थात् हिब्रूहरूले क्रुसलाई तुच्छ ठाने त इन्कार गरे। बुद्धि र ज्ञानको ठेकदारहरू ग्रिकहरूले क्रुसलाई इन्कार गरे। संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएको कुराहरू हामी पहिलो कोरिन्थीमा पाउन सक्छौँ। र संसारका तुच्छ मूर्ख कुराहरू प्रयोग गरेर बुद्धिमानलाई मूर्ख बनाउँदै परमेश्वरले होइन त्यो हामीमा गर्नुभएको छ। हामी जस्ता निकम्माहरूमा उहाँले आफ्नो महिमा लिनुभएको छ हामीद्वारा। अहिले पनि बुद्धिमानले विभिन्न कुराहरू गर्छन्, तर हामी उनीहरूलाई भरोसा गर्दैनौँ। अनुग्रह क्रुसमा ल्याएर येशू ख्रीष्टले राखिदिनु भएको छ। अनि मानिसहरूले जस तुच्छ ठान्छन्, तर पनि येशू ख्रीष्टले सबैलाई उत्तिकै प्रेम गर्नुहुन्छ, सब गर्नुहुन्छ। के सबै खालि बुद्धि, शक्ति, धर्म र अधिकारले तपाईँ र मलाई स्वर्ग लान सक्छ त? सक्दैन। तर क्रुसले, ख्रीष्टले हामीलाई स्वर्ग लान सक्छ। हामी बचाइएका मानिसहरू हौँ। हामी आराम गरिरहेका छौँ। अस्ति पास्टर डगले बताउँदै गर्दा मलाई आनन्द लागिरहेको थियो। हामी आदममा मरेका थियौँ, कारण आदमबाट नै सबै आएको थियो। तर ख्रीष्टमा हामी जिउँदो भएका छौँ, नयाँ जन्म भएका छौँ। यो क्रुसद्वारा हुन आएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यसैले मत्ती 19:30 पदमा येशूले भन्नुभयो, अब सिद्धिएको छ, होइन, अब सिद्धियो। यसो भनेर उहाँले सिर्का दिनुभयो।
अब सिद्धि भन्नुभयो अनि आफ्नो प्राण त्याग्नु भएको कुरा हामी पाउँछौँ। पापको मूल्य तिरिसकिएको छ, अब छैन। संसारका धर्महरूमा कार्य सकिएको छैन, संसारका धर्महरूमा काम सकिएको छैन। अझै कार्य गर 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 अनि गर्न सक्दैन भने मर भनिरहेको छ होइन। संसारका धर्महरूमा त्यो कुरा भनिरहेको हामी पाउँछौँ। तर बाइबलमा येशूले कार्य सिद्ध्याउनु भएको छ। त्यसैले अब हामी सिद्धिएको कार्यमा आराम गर्न र भरोसा गर्न सक्छौँ। हामी सिद्धिएको कार्यमा हामी आराम गर्न सक्छौँ अनि भरोसा गर्न सक्छौँ। मत्ती 28:1-6 हामीले हेऱ्यौँ भने त्यहाँ ख्रीष्टको चिहान के भएको छ? रित्तै छ। उहाँ जीवित भएर उठ्नु भएको छ। त्यहाँ स्त्रीहरू आएका थिए हेर्नलाई, अनि ती के खोज्दैछौ तिमीहरूले? उहाँ उठ्नु भएको छ। रित्तै छ चिहान। हो, पहिलो आदम मर्यो, तर दोस्रो आदमले जितिसक्नु भएको छ। येशू ख्रीष्टले जितिसक्नु भएको छ। अब हामीले डराउनु पर्दैन, नडराओ भनेको कुरा हामी त्यहाँ पाउन सक्छौँ। त्यो ढुङ्गा हटाइएको छ। येशू ख्रीष्टले त्यो ढुङ्गा हटाउन सक्नुहुन्थ्यो, उहाँ जे सबै कुरा गर्न सक्नुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, त्यो ढुङ्गा हटाइएको थियो। तर किन हटाइयो भन्दा उहाँ हामीले चाहिँ उहाँको कार्यलाई देख्न सकौँ भनेर त्यो ढुङ्गा हटाइएको थियो। योभन्दा अद्भुत सन्देशहरू कुनै पनि छैन। यो सत्यतालाई हामीले स्वीकार गरेका छौँ। हामी भ्रमाउने कुराहरूलाई इन्कार गर्दछौँ। यसै कुरालाई स्वीकार गरेकाहरूले हामी नडराइकन नलजाइकन साहसका साथ प्रचार गर्न सक्छौँ। रोमी 1:16 अनुसार होइन, हामी प्रचार गर्न सक्छौँ। येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्ट विजयी हुनुभएको छ। इस्टर सन्डेको दिन मात्रै होइन, इस्टर मन्डेको दिन पनि, इस्टर होइन ट्युसडेको दिन पनि, आज इस्टर वेडनेसडेको दिन पनि, 3-4 दिन बित्दैछ। साँच्चै नै येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। हामी हरेक दिन प्रचार गर्न सक्छौँ अद्भुत सन्देशबारे। एउटा पापीले होइन, एक पापीले बौरी उठ्नु भएको जीवित येशूलाई स्वीकार गरी पापबाट उद्धार पाउनु इस्टरको मुख्य सुन्दरता हो। हरेक पापीले येशू ख्रीष्टलाई स्वीकार गर्नु चाहिँ इस्टरको मुख्य सुन्दरता हो। पहिलो कोरिन्थी 15:57 अन्तिमतिरमा आउँदैछु। पहिलो कोरिन्थी 15:57 र दोस्रो कोरिन्थी 2:14 हेऱ्यौँ भनेदेखि त्यहाँ एउटा शब्द हामी पाउँछौँ। दुईटै पदमा एउटै कुरा जोड गरिएको छ, त्यो परमेश्वरले हामीलाई सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। परमेश्वरले हामीलाई सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। अनि एकपल्ट एकजना पास्टरले यहाँ प्रचार गर्नुभएको थियो, त्यतिखेर पुलपिट यतापट्टि थियो, जतापट्टि मैले तपाईँलाई एकछिन ध्यान दिनु भयो, यहाँ थियो। उहाँले नाइकको बारेमा प्रचार गर्नुहुन्थ्यो। विजय, ग्रिकमा नाइक भन्ने शब्दको चाहिँ विजय हुँदो रहेछ। येशू ख्रीष्टले चाहिँ सधैँको लागि जित्नु भएको छ। अनि ग्रिकबाट यो शब्द आएको रहेछ। अनि धेरै कपडाहरूमा हामीले हेऱ्यौँ भनेदेखि त्यो नाइकको राइट लगाएर नाइक लेखेको पाउँछौँ। यसको अर्थ चाहिँ जित हो, विजय हो। अनि हामी चाहिँ विजयी भएका छौँ। हामीले रोमीमा हेऱ्यौँ भनेदेखि रोमी 8 अध्यायको 37 39 हेऱ्यौँ भनेदेखि उहाँले हामीलाई सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। उहाँ हाम्रो परमेश्वर हो, हामी हारका सन्तान होइनौँ, हामी विजयका सन्तान भएको छौँ। कारण मृत्यु सधैँको लागि हारेको छ। शरीर मार्ला, तर हामी सधैँभरि प्रभुमा बिउताइएका मानिसहरू हौँ। संसारमा मानिसहरूले सबै कुरामा जित हासिल गर्ला, तर एक दिन मृत्युसँग हार्नुपर्छ। त्यसैले बाइबलले भन्छ, संसारै हात पारेर पनि मानिसले आफ्नो प्राण गुमायो भने उसलाई के लाभ हुन्छ? मत्ती 16:26 होइन। सबै कुरा प्राप्त गर्ला, तर अन्तमा मृत्युसँग हार्यो भने के? त्यसैले त्यो मृत्युबाट विजयी हुनु कति आनन्दको कुरा हो। अहिले कति राष्ट्रहरूले मैले जित्छु, म हुँ भनेर हुङ्कार दिइरहेका छन्। बाइबलको समयमा नयाँ करारमा सिजरले हुङ्कार दिएको थियो, म जित्ने भने। एक समयमा अलेक्जेन्डर महानले ऊ संसारै जित्ने मानिस थिए, तर उनी पनि मृत्युसँग हारेर गए, मरेर गए। तर येशू ख्रीष्टले जित्नुभएको छ। मुख्य कुरा येशू ख्रीष्ट सबैभन्दा ठुलो नायक विजयी हुनुहुन्छ। र उहाँले भन्नुभयो, संसारसँग नडराऊ, किनकि मैले संसारलाई जितेको छु। पहिलो यूहन्ना 4:4 होइन, नडराऊ, मैले संसारलाई जितेको छु। प्रकाश 5:5 पनि हेऱ्यो भने, 17:14 पनि हेऱ्यो भने, सिंह चाहिँ जङ्गलको राजा हो, उसले हुनुपर्छ, उसले जित्छ, तर हामी विजेता भन्दा पनि बढी छौँ। हो, सबै क्रिस्चियनहरू विजयी भइसकेका छन्, हामी विजयी भइसकेका छौँ, आफ्नो कारणले होइन, ख्रीष्टको कारणले। त्यसैले परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्, हामी विजयी भएका छौँ।
हामीले जितेका छौँ, हाम्रो कारणले होइन प्रियहरू, हाम्रो कारणले होइन। हामी यसमा केही पनि घमण्ड गर्ने कारण छैन। पावलले भने जस्तै उहाँको कारणले गर्दा त्यसैले हामी गर्व गर्छौँ। हरेक बिहान जब म उठ्छु, मेरो लागि पिता, पुत्र र पवित्र आत्मा ममा पाउँछु, यो नै मेरो लागि विजय हो। उहाँले तपाईँ र मेरो निम्ति र सारा मानिसको पाप सदाको निम्ति क्रुसमा लानुभयो, क्षमा दिनुभयो, बिर्सिदिनु भयो र अनन्त जीवन हामीलाई दिनुभयो। र अनन्त जीवनको आनन्द लिनु, आनन्द प्राप्त गर्नु कति हामी जसो गरेका छौँ यस केसँग यसलाई तुलना गर्न सकिन्छ? केहीसँग पनि छैन। कहिलेकाहीँ त होइन कि जस्तो पनि लाग्छ, लाग्ला, तर हामीले अनन्तको विजय हासिल गरेका छौँ। अन्तमा मलाई पैसाले, ड्रग्सले, लागु पदार्थले, लभले, प्रेमले होइन, यौनले, कुनै धार्मिक नेताहरूले जस्तो बुद्ध, मोहम्मद, कृष्ण, राम, शिव इटिसी वा कुनै देवी देवताले, शक्तिपीठहरूले, बलिहरूले, पहलमानहरूको सङ्गतले मसँग यतिजना मलाई केही भयो भने पछाडि ब्याग खोज्छ भनेर होइन, पहलमानहरूको सङ्गतले, बुद्धिले, कुनै पनि सङ्गठनले, राजनीतिले, अहिले एउटा पार्टी छोडेर अर्को पार्टी लाग्ने निकै घुइँचो छ, त्यो कुनै पनि राजनीतिक सङ्गठनले, धर्मले विजय दिन, खुसी र सन्तुष्टि दिन सक्दैन। तर म र तपाईँ हरेक दिन खुसी र सन्तुष्टि सहितको विजय जीवन येशू ख्रीष्टको कारणले गर्दा जिउन सक्दछौँ। आमेन। येशू ख्रीष्टको कारणले गर्दा हामी जिउन सक्दछौँ। येशू ख्रीष्ट हामी प्रत्येकलाई विजय दिनको निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो र स्वर्ग जानुभएको छ। उहाँले मुक्तिको काम सिद्ध्याउनु भएको छ। हामी सिद्धिएको कार्यमा भरोसा गर्छौँ। हामीले यो अनुग्रह पाएका छौँ र यही अनुग्रहको विषयमा, यही विजयको विषयमा, यही सिद्धिको कार्यको विषयमा हामी मानिसहरूलाई निरन्तर बारम्बार बताउँदछौँ। इस्टरको मुख्य सुन्दरता यही हो। त्यसैले हामी प्रभुलाई धन्यवाद दिउँ र गलाती 6:14 अनुसार हामी क्रुसमा गर्व गर्ने, हरेक दिन म क्रुसमा गर्व गर्छु, जुन कुरा क्रुसद्वारा हुन आएको छ, परमेश्वरले गर्नुभएको छ। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र आजको सेवाको लागि अन्त गर्नेछौँ। हाम्रो भेटीको बाकस पछाडि हुनेछ, हामी भेटी दिनेछौँ, त्यस पछाडि माथि जानेछौँ। यहाँ दिदीबहिनी सङ्गति हुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, यो समयको लागि, सबै कुराको लागि। प्रभु, तपाईँले साँच्चै नै प्रभु सबभन्दा शक्तिशाली हुने यो संसारमा मृत्यु त्यसलाई जित्नु भएको छ र तपाईँ सदाको लागि विजयी हुनुभएको छ। प्रभु, हामीलाई तपाईँले त्यही विजय दिनुभएको छ। क्रुसबाट यो कुरा हुन आएको छ र हामी क्रुसमा, ख्रीष्टमा सधैँ गर्व गर्दछौँ। त्यो सामर्थ्यमा हामी जिउनको लागि हामीलाई दैनिक रूपमा पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हामी धन्यवाद दिन्छौँ तपाईँको महान कामको निम्ति। हामी धन्यवाद दिन्छौँ तपाईँले बनाउनु भएको योजनाको निम्ति। हामी धन्यवाद दिन्छौँ तपाईँले हामीलाई संसारमा राख्नुभएको निम्ति। प्रभु, हामी जतिन्जेल यहाँ रहन्छौँ तपाईँमा गर्व गर्न चाहन्छौँ, तपाईँको कार्यलाई हामी वकालत गर्न चाहन्छौँ, त्यसमा भरोसा गरिरहन चाहन्छौँ, विश्वास गरिरहन चाहन्छौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद यो दिनको लागि र यो समयको लागि। प्रभु, हामीलाई सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभयो र प्रभु, अब हामी यस ठाउँबाट छुटिँदछौँ। यस पछाडि हुने दिदीबहिनी सङ्गतिमा सहायता गरिदिनुहोस्, बेलुका हुने सङ्गतिमा सहायता गरिदिनुहोस् प्रभु। त्यसै गरी तपाईँका दासहरू पास्टर बुवा, पास्टर गणेश लगायतको टिमलाई सुरक्षित साथ तपाईँले प्रयोग गर्नुहोस्, त्यो ठाउँमा र ल्याउनुहोस् गन्तव्य स्थानमा। हामी प्रार्थना गर्दछौँ। अनि भोलि हुने बाइबल क्लास, त्यसै गरी प्रार्थना सङ्गति अनि आउटरिच अनि शनिबारको सेवामा हामी शक्तिशाली ढङ्गले प्रभु उपस्थित हुन सकौँ र पुनरुत्थानको त्यो सुन्दरता र त्यो सामर्थ्यले हामी जागृत भएर तपाईँको महिमा गर्न सकौँ। हामी एक एकलाई लिनुहोस् प्रभु। धन्यवाद छ सबै कुराको लागि। हाम्रा मण्डली परिवारमा भएका सदस्यहरू कोही दुःखमा, कष्टमा, समस्यामा, फिक्रीमा, चिन्तामा हुनुहुन्छ भने उहाँहरूलाई पनि छुनुहोस्, सहायता गर्नुहोस् प्रभु। आशिष दिनुहोस्, डोर्याउनुहोस् उहाँहरूलाई। साँच्चै नै प्रभु तपाईँले उत्साहित तुल्याउनुहोस्। हामी साँच्चै प्रार्थना गर्न चाहन्छौँ प्रभु, यो देशलाई लिनुहोस् र यो देशमा तपाईँको इच्छा पुरा होस् भनेर प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै अब बाँकी समय पनि तपाईँको हातमा राखेर माग्छौँ आशिष येशू प्रभुको नाम। आमेन। जय मसीह।